फिटनेस। आज हाम्रो फर्स्ट पोडकास्ट सुरु भइरहेको छ जे फिटनेस, र यसमा चाहिँ हामीले मुख्य अतिथिको रूपमा चाहिँ आज हाम्रो अतिथि हुनुहुन्छ आमा, मेरो सासु आमा लक्ष्मी श्रेष्ठ हुनुहुन्छ। र उहाँले चाहिँ आफ्नो शिक्षा जुन शिक्षण प्रशिक्षणबाट उहाँले चाहिँ विगत 34 वर्षसम्म उहाँले शिक्षक पेसा गर्नुभयो र अहिले रिटायर भइराख्नु भएको छ। र उहाँको बारेमा आज हामी उहाँसँग कुरा गर्नेछौँ है त। हाम्रो अतिथिसँग स्वागत छ हजुरलाई।
ओम शान्ति।
ओम शान्ति। अनि आमा, कस्तो चलिरहेको छ दिनहरू? हजुर यहाँनिर अब जेठी बुहारी जेठो छोराको घरमा आउनुभएको छ, कस्तो लागिरहेको छ आमालाई?
खुसियालै लागेको छ, खुसी नै लागेको छ होइन।
हजुर।
जीवन भनेको त्यस्तै हो, कहिले जेठा छोरातिर, कहिले कान्छा छोरातिर, कहिले छोरीतिर, कहिले नाति नातिनातिर हिँडिराख्नु पर्दो रहेछ, आनन्द आउँदो रहेछ।
हजुर। हजुर। हो। अनि हजुरको अहिले हजुरलाई चाहिँ अब यो लामो समयसम्म पेसामा हजुर जुन शिक्षण गरेर गर्नुभएको थियो होइन, कति वर्षसम्म हजुरले, कति वर्षदेखि कति वर्षसम्म गर्नुभयो?
मेरो बिहा 30 सालमा भयो।
हजुर।
30 सालदेखि म फेरि पढ्न अध्ययनमा यही काठमाडौँमा आएको थिएँ।
हजुर।
म 3 वर्षसम्म पढेँ, तर अशक्त भएँ।
हजुर।
फेरि म शरीरै मेरो अशक्त भयो।
के कारणले, के रोग लागेको थियो कि?
त्यस पछाडि मलाई जन्डिस भयो, अल्सर भयो, अनि म एकदम दुब्लो पातलो भएँ, मैले पढ्न नसक्ने भएँ, पुरै कमजोरी भएँ।
हजुर।
अनि म घर फर्किएँ है, घर फर्केँ।
हजुर।
अनि मलाई त्यस पछाडि म फेरि घरमा घर व्यवहार गर्नका लागि मेरो श्रीमानसँग घर गएँ।
हजुर।
त्यस पछाडि त म जीवन मेरो सङ्घर्षकै जीवन भयो।
हजुर।
घरबाट 2-3 महिना 4 महिना बसेपछि फेरि हामी फर्केर घर छोडेर हामी मेरो माइती गाउँ मधुमल्ला आएर बस्यौँ।
अनि हजुरको बिहे चाहिँ कति सालमा भएको थियो? कति वर्षको उमेर हुनुहुन्थ्यो हजुर बिहे गर्दाखेरि?
30 सालमा भएको थियो। म 19 वर्षको थिएँ।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो? 19 वर्षको हुनुहुन्थ्यो। अनि हजुरले भन्नुभयो तपाईँ चाहिँ अब घर छोडेर नसकेपछि माइती आएर बसेँ भन्नुभयो। हजुरको घर चाहिँ माइती भन्नुभयो मधुमल्ला, घर चाहिँ कहाँ?
घर चाहिँ मेरो उर्लाबारी राजघाट होइन, वडा साबिक चाहिँ वडा नम्बर 5 हो।
हजुर।
अहिले चाहिँ कति छ थाहा छैन मलाई।
हजुर।
पहिले हामी बस्दा चाहिँ 5 थियो। मेरो ससुरा बुवा वडा अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
मेरो सासूहरू 3जना, 3जनामा
सासू 3जना। अनि भनेपछि त धेरै नै हजुरको चाहिँ एकदमै समस्या अलिकति 3-3जना सासू कसरी हजुरले म्यानेज गर्नुभयो?
जेनदार एकदम
कसरी हजुरले चाहिँ त्यहाँनिर जोस झेल्नुभयो?
होइन, त्यो
कसरी त्यहाँनिर व्यवहारमा चाहिँ बाँधिदिनु भयो? कसरी गर्नुभयो?
सासूहरूको समस्या मलाई ठुलो पिर भएन, किनभने मैले सासू आफ्नो सासूसँग मात्रै हो सङ्घर्ष गर्नुपर्ने, दुईवटा सासू अलग अलग थिए।
हजुर।
म पछाडि, मेरो बिहा पछाडि एउटा सासू आएको होइन, अथवा मेरो ससुराले चाहिँ तेस्रो बिहा चाहिँ मेरो बिहा पछाडि गर्नुभयो।
हजुर। हजुर। हजुरको बिहे पछाडि फेरि हजुरको ससुरा बाको बिहे भएको?
त्यो एकदम कारणवश भयो। उहाँ अलिक ठुलो ठुलो त्यतिखेरको समयमा ठुलो व्यक्ति पनि हुनुहुन्थ्यो है।
हजुर।
अनि मान्छेले अब रक्सी जाँड खान बोलाउने के गर्ने गर्दाखेरि अलिक सिधा मान्छे हुनुहुन्थ्यो, इज्जत जान्छ भन्ने डरले बिहे गर्नुभयो।
हजुर। हजुर। ए, अनि हजुरको अब बिहे अगाडिको कुराहरू सुनौँ न त। हजुरहरूको घर परिवारमा हजुरहरू दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्थ्यो? कसरी हुर्किनु भएको थियो? हजुरको बाल्यकालहरू अलिकति सुनौँ न।
ए, मेरो बाल्यकाल सुन्नलाई त गजब छ होइन।
हजुर।
म चाहिँ मेरो आमा पनि दुईवटा हो। मेरो आमा कान्छी, जेठी आमा हुनुहुन्थ्यो।
हजुरको आमा? हजुर।
र जेठी आमाको 5 भाइ छोरा।
जेठी आमापट्टि हजुर चाहिँ?
हजुर। म कान्छी आमापट्टिको।
हजुर।
कान्छी आमापट्टिको जन्मेको त म धेरै एउटा 5वटा पछाडिको हो है।
हजुर।
5वटा पछाडिको हो, तर रहेन दाजुहरू। अनि दिदी र दिदी एकजना हुनुहुन्छ। हामी दिदी बहिनी चाहिँ 2जना मात्रै जन्मेको, अरू जन्मेका थिएनन्, सबै छोरै छोरा जन्मेका थिए अरे।
ए हजुर।
मैले पनि अलिक सानो सानै थिएँ, थाहा पाइनँ होइन, आमा बुवाले भन्नुभएको मात्रै।
हजुर।
तर मेरो बाल्यकाल एकदम राम्रो थियो।
है।
मेरो बुवा
हजुर चाहिँ कान्छी?
हजुर समाजसेवी, अनि प्रतिष्ठित व्यक्तिहरू घरमा आउँथे, सबैले माया गर्थे।
हजुर। भनेपछि त हजुर कान्छी एकदम लाड प्यारले नै हुर्किनु भएको।
हजुर
अनि फेरि हजुरको बिहे भयो, त्यत्रो ठुलो परिवारमा बिहे भयो है। कसरी अनि म्यानेज गर्नु त एकदमै गाह्रो भएर नै हजुरले आफ्नो घर छोडेर माइती आउनु को छेउमा आएर बस्नुभएको हो?
हो, त्यो त मलाई अलिक समस्यै पर्यो, किनभने म त्यो घरमा पुगेपछि मेरो घरको परिवार कस्तो थियो भने एकदम खेती गरेर खाने खालको।
हजुर।
मैले चाहिँ खेती कहिले नगरेको, अनि समस्या भयो नि त खेती गर्ने।
हजुर। अब लाड प्यारले अब कान्छी छोरी त्यत्रो जमिदारको छोरी होइन? हजुर।
अनि खेती गर्ने र नगर्ने मिल्दैन।
हजुर।
अनि मलाई कठिन भयो।
अँ।
कठिन भएपछि मैले बुवालाई प्रस्ताव राखेँ, बुवा म त काम गर्न सक्दिनँ, मलाई धेरै धनीसँग दिनुभएछ, म काम गर्न सक्दिनँ, म माइतै बस्छु।
हुँ। हजुर। उहुँ। हजुर।
अनि मेरो भाइ दाजुहरूले भन्यो, बिहे गरेर गएको मान्छेले माइत बस्नु हुँदैन।
हजुर।
त्यही पनि बुवाको मायाले म मधुमल्ला बसेँ। मेरो घर मोरङ मधुमल्लामा।
ए, अनि हजुरले अब मैले सुनेको हजुरले बिहेपछि फेरि जुन शिक्षण गर्नुहुन्थ्यो, जुन तपाईँ टिचर हुनुहुन्थ्यो होइन, टिचर हुनुभन्दा अगाडि हजुरले चाहिँ नर्स पनि गर्नुभयो भन्ने सुनेको थिएँ। त्यो चाहिँ कसरी तपाईँले पछिबाट फेरि नर्स गरे, नर्स पनि मैले काम गरेँ भन्नुभयो होइन, तर हामीले चाहिँ त्यो थाहा भएन।
त्यो यस्तो पढाइको सिलसिलामा काम गरेको हो कि।
हजुर, त्यो चाहिँ कसरी कहाँनिर गर्नुभयो?
वीर हस्पिटल महाबौद्ध, त्यहाँ हामी नर्स, स्टाफ नर्स पढ्ने, विराटनगरबाट सिलेक्ट भएर यहाँ आएर पढेको।
हजुर, हजुर। हुँ। उहुँ।
त्यतिखेर विराटनगरमा चाहिँ स्टाफ नर्स पढाइँदैन थियो, अनि हामी यहाँ आएर पढ्यौँ।
हजुर। काठमाडौँ? ए ए ए।
काठमाडौँको त्यतिखेरको बसाइ होस्टेलमा थियो, खाना होस्टेलको होइन।
हजुर। हजुर।
अनि पैसा चाहिँ एकदम सस्तो हामीलाई,
त्यतिखेर कति सालको कुरा होला हजुर?
यो 34 सालको।
34 सालमा। अँ।
अनि 3 वर्ष लडतर बसियो होइन, 3 वर्ष पुरै चाहिँ बसिएन भनौँ न अब।
हजुर। उहुँ।
अनि 3 वर्ष मङ्सिरमा पुग्थ्यो, म असोजमै घर आएँ
ए ए ए। अनि हजुरले नसक्नुको कारण चाहिँ के?
नसकेर, म बिरामी भएँ।
बिरामी नै हो, अरू केही होइन?
त्यो हस्पिटलमा हामीलाई प्र्याक्टिकल कार्य दिन्छ कि, प्र्याक्टिकल कार्य दिँदाखेरि चाहिँ के कस्तो भने म पहिले
हजुर। अँ। हजुर।
सुरुकै पेसेन्ट डढेको पेसेन्ट पऱ्यो,
ओहो!
उसलाई स्याहार गर्दा गर्दा ऊ पनि मऱ्यो।
हजुर।
अनि म प्र्याक्टिकलमा फेल भइदिएँ है।
हजुर, हजुर।
अनि फेल भएपछि आफू नर्भस भइयो नि, सबै साथी पास भए, म त फेल भएँ।
हुँ।
अब सरले भन्नुभयो एकपल्ट फेल भएर केही हुँदैन, प्रयास गर, पास हुन्छ भन्नुभयो।
हजुर।
अनि एक महिना बादमा फेरि अर्को पेसेन्ट मलाई दिनुभयो होइन।
ए हजुर।
अनि एक महिनादेखि उता अगाडि चाहिँ त्यो पेसेन्ट मरेपछि त तिमी एकछिन रेस्ट गर्नु, एक दुई दिन रेस्ट गर भनेर 7 दिन मलाई हस्पिटलमा पठाएन।
ए हजुर, हजुरले चाहिँ जुन मरेको जुन लास देखेपछि बिमारी भएपछि हजुरलाई चाहिँ 1 हप्ता रेस्ट दिन
होइन, लास देखेर होइन, लास देखेर होइन, लास देखेर चाहिँ होइन कि त्यो औषधि गर्दा गर्दै बिरामी भयो, औषधि गर्दा गर्दै म बिरामी भएँ।
फेल भएर चाहिँ? अँ। अँ। हजुर, हजुर।
बिरामी भएपछि चाहिँ म हतासिएँ।
ए।
अनि त्यहाँ सरलाई भने, वार्डेनलाई भने होइन, त्यहाँ नर्स दिदीहरूलाई पनि भने, बिएससी नर्स दिदीहरूलाई, तिमीले रेस्ट गर्नुपर्छ, रेस्ट गर 7 दिन भन्नुभयो।
उहुँ। हजुर।
अनि 7 दिन बसेपछि फेरि म ड्युटीमा पठायो।
हजुर।
पठाउँदाखेरि हात भाँचेको, हात खुट्टा दुइटै भाँचिएको पेसेन्ट भेटियो।
अँ, हजुर।
अब मेरो त्यतिखेर परीक्षा पनि थियो होला होइन, नसिबमा पनि त्यस्तै थियो होला, त्यही भएर होला म फेल भएँ होइन।
हजुर। ए, फेरि पनि हजुर फेल हुनुभयो। अनि त्यसपछि?
फेल भएँ होइन, फेरि त फेल भइनँ, त्यो पेसेन्ट त निको भयो है, हात खुट्टा दुइटै भाँचेको निको भयो।
अँ। हजुर चाहिँ अशक्त भएपछि हजुर फर्किनुभयो।
म पढ्न सकिनँ होइन।
हो।
अब प्र्याक्टिकल पनि गर्दै अनि थ्योरी पनि गर्नु पर्थ्यो, पढ्दै पनि गर्नु पर्थ्यो।
हजुर। हो।
पढाइमा म कमजोर भएँ, एटेन्ड हुन सकिनँ बिमारी भएर।
ओहो। बिमारीको कारणले। अनि हजुरले अब यो छोडिसक्नुभयो होइन, त्यो नर्स पेसा छोडिसकेपछि अनि कसरी चाहिँ म यहाँनिर यो टिचर बन्छु भन्ने चाहिँ सोच कसरी आयो नि फेरि?
ए टिचर बन्न त त्यतिखेर त टिचर बन्ने सोचेँ,
अब जब कि नर्स बनिरहेको नर्स मान्छे गएर एकैचोटि फेरि टिचर, त्यो चाहिँ कसरी तपाईँलाई चाहिँ कहाँबाट सोच आयो नि?
त्यो चाहिँ होइन, त्यस्तो चाहिँ के भएन, मलाई त्यस्तो सोचै थिएन टिचर बनिन्छु भनेर।
हजुर।
म अब सकिनँ, अब म घरमै बस्छु भनेर गएँ।
हजुर।
गएर म 3-4 वर्ष 3-4 महिना बसेपछि फेरि रिटर्न आएँ माइती। त्यतिकै बसेको थिएँ। अनि एकजना शिक्षा अधिकृत, हाम्रो बुवा अलिक ठुलो मान्ने गर्ने थियो, ऊ टुरमा जाँदाखेरि, गाउँ गाउँ टुरमा जाँदाखेरि हाम्रो घरमा बस्नुभयो।
हजुर। ए।
अनि उहाँले भन्नुभयो, यो नानी खाना दिने नानी को हो?
अँ।
अनि बुवाले भन्नुभयो, मेरो कान्छी छोरी। अनि उनले कति पढेको छ? अनि खै कति पढेको भन्नु, एसएलसी दिएर पढ्न गएकी, पढ्न सकिनँ अनि आइन्। अनि अरू काम भेटा पनि गर्छिन् भन्नु, खै सोध्नै पर्छ भन्नुभयो।
हजुर।
अनि मलाई सोध्नुभयो, काम भेट्टाए पनि गर्ने नानी भनेर सोध्नुभयो। मिठो स्वर होइन, अधिकृत मान्छे धेरै पढेको ज्ञानी हुँदो रहेछ भन्ने लाग्यो मलाई।
हजुर। हजुर।
हुन्छ, म पाएँ भने गर्छु।
त्यसरी नै हजुर लाग्नुभएको त्यहाँनिर पेसामा त्यो शिक्षक।
त्यतिखेर त्यति भएपछि उहाँले मलाई बिहान चिया खाएपछि ल म तिमीलाई शिक्षक पेसामा लगाइदिउँ भनेर फेरि सोध्नुभयो।
हजुर। अनि हजुर त फुरुक्कै।
अनि गर्छु भने नि त।
हजुर।
तुरुन्तै मलाई प्याड लिएर जानुभएको रहेछ। अनि मलाई प्याडलेमा सही गरेर लेखेर बहुमुखी प्राथमिक विद्यालयमा जानु कसिनीमा भनेर पठाउनु भयो।
अँ। कसिनी। ए ए हजुर।
त्यहाँ म अस्थायी 3 महिनाको लागि नियुक्ति भएँ।
अँ। ए ए ए ए।
मेरो दाजु साइला दाजु नारायण कृष्ण श्रेष्ठ त्यस विद्यालयको हेडमास्टर हुनुहुन्थ्यो।
हजुर। ए।
अनि त्यतिखेरको व्यवस्था कस्तो थियो भने स्कुल चाहिँ सञ्चालक समितिले चलाउने व्यवस्था थियो, टिचरले होइन।
हजुर।
टिचरले चाहिँ पढाउने मात्रै, टिचरको चाहिँ केही हात थिएन।
ए ए हजुर।
अनि सञ्चालक समितिलाई मन परेन भने फ्याँकिदिइहाल्यो।
अँ। भनेपछि गाह्रो थियो त्यतिखेर है? अति नै गाह्रो थियो।
धेरै गाह्रो।
अनि हजुरले अब त्यो यत्रो लामो समयमा अनि हजुर जुन अहिले धर्ममा लाग्नुभयो, त्यतिखेर सुरु सुरुमा त हजुरले सबै माछा मासु सबै खानुहुन्थ्यो होइन?
होइन, हामी 48 सालदेखि अगाडि चाहिँ खान्थ्यौँ। मेरो श्रीमान अथवा नानीको बुवा, ससुरा बुवा पहिले पहिले अलिअलि व्यापार गर्नुहुन्थ्यो होइन।
हजुर। हजुर।
व्यापार गर्दा उहाँलाई पनि राम्रो राह भएन। हामी छुट्टै बस्न थाल्यौँ। मेरो जागिर भएपछि छुट्टै।
हजुर, हजुर। छोराछोरी सबै भइसकेपछि?
छैन, होइन, हामी दुईजना मात्रै हुँदाखेरि एकजना व्यापारी हुनुहुन्थ्यो, उहाँलाई हामी धेरै धनी साहु हुनुहुन्थ्यो त्यतिखेरको युगको नेवार।
हजुर। हजुर।
उहाँले भन्नु, नानी तिमी अलग्गै बस, जागिर पनि भयो, अलग्गै बस, म सम्पूर्ण सामान तिमीलाई उधारो दिन्छु।
हजुर। हजुर।
अनि त्यतिखेर सस्तो थियो, जागिर 200 थियो,
हजुर, जब जागिर खानु थाल्दाखेरि तपाईँको तलब 200, सबैभन्दा सुरुमा हजुरको तलबै 200 थियो?
200। अनि उहाँले मलाई सम्पूर्ण सामान दिनुभयो।
हजुर।
म बेग्लै बसेँ, घर भाडा 10 रुपियाँ तिरेर,
घर भाडा 10 रुपियाँ।
10 रुपियाँ तिरेर बसेँ।
हजुर। अहिले हामीले सुन्दाखेरि चाहिँ हजुरले जुन 10 रुपियाँ घर भाडा होइन, तपाईँको जागिरको त्यो जुन तलब छ 200 रुपियाँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के त्यो जस हामीले चाहिँ सुन्दाखेरि चाहिँ कस्तो अचम्म लाग्छ कि कहानी सुनिरहेको छौँ कि जस्तो भयो।
त्यो दन्ते कथा कथा जस्तो, कहानी जस्तो, तर भोग्नेलाई मात्रै त्यो थाहा हुन्छ नि त, नभोग्नेलाई थाहा हुँदैन।
हजुर। हजुर। अनि आमा, हजुरहरू यो ओम शान्तिमा लाग्नु भएको छ होइन, म चाहिँ अब जस म खेलाडी भएर चाहिँ अलिकति अब यो त्याग गर्नु अहिले नसकेको होइन, हजुर चाहिँ अनि ओम शान्तिमा लाग्नुभएको अहिले कति वर्ष भयो?
म पहिले सुरुमा त सबैजनालाई नै मैले कोर्स गराएँ।
हजुर।
64 सालमा, 64 साल मङ्सिर 22 गतेदेखि हामीले
हजुर। 64 सालदेखि चाहिँ हजुर यो ओम शान्तिमा लाग्नुभएको? हजुर।
अनि मङ्सिर 12 गतेदेखि अनि हामी परिवार, मेरो आमा है, अनि छोरी छोरा, तिमीहरू चाहिँ अलिक पर गएको थियौ, तिमीहरूलाई चाहिँ भएन।
हजुर। हजुर।
अनि हामी जति जना थियौँ त्यतिजनाले हामी कोर्स गऱ्यौँ।
हजुर।
गरेर अरू घरमै बसे, हामी धायौँ बाबा घर।
हजुर।
बाबा घर जसले धायो उसले त्यहाँ आनन्द, सुख, शान्ति महसुस हुन्छ।
हजुर।
बाबाको मुरली भन्ने 4 पेजको अथवा 2 पन्नाको 4 पेज मुरली बिहान बिहान सुन्न पाइन्छ।
हजुर। हजुर।
भगवानको बाणी सुन्न पाउँदाखेरि आनन्द आउँछ। अरू छोराछोरीलाई पनि भन्थेँ होइन, छोराछोरीलाई पनि भन्थेँ, समय मिल्दा चाहिँ कान्छा छोरा बुहारी जान्थे होइन, जान्थे, बेलुका जान्थे, बिहान जान्थे।
हजुर। हजुर।
हुँदा हुँदै उनीहरू पनि बिजी हुन थाले, तिमीहरू पनि काठमाडौँ आयो होइन। अनि हामी पनि, म पनि अलिक उनीहरूलाई कर लाउन छोडेँ।
हजुर।
अनि हामी दुईजना मात्रै जान्थ्यौँ। धेरैपल्ट माउन्ट आबु पुगेका छौँ। जसले चाख्यो वैकुण्ठको रस भन्छ नि, त्यसको जिन्दगी सफल हुन्छ। र यो ओम शान्ति भनेको चाहिँ म शान्त स्वरूप आत्मा हो।
ओम शान्तिको
अर्थ म शान्त स्वरूप आत्मा।
हजुर।
आत्मा चाहिँ एकदम शान्ति छ।
हजुर।
त्यस्तै परमात्मा पिता पनि परमधाममा बस्ने शिव है, ज्योति स्वरूप, निराकार होइन, अनि अभोक्ता, अजन्म, जन्म मरणमा नआउने।
हजुर। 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 अनि हजुरको विचारमा चाहिँ जुन हामी शिव, महादेव, जुन पार्वती हामी देख्छौँ, उहाँहरूलाई पूजा गर्नुहुन्छ कि तपाईँ त्यो ज्योति स्वरूपलाई पूजा गर्नुहुन्छ?
यस्तो नानी, यस्तो के भने हामीले हामीलाई जन्म दिने आमा बाउलाई पूजा गरिराख्नुपर्छ पर्दैन नि, याद गरिराख्नुपर्छ पर्दैन नि।
पर्दैन। पर्दैन।
तर परमात्मा पिता भनेको चाहिँ कस्तो भने सबैको कल्याणकारी दाता हुनुहुन्छ, सबैको भलो चिताउने, भलो चिताउने भएको हुनाले उहाँको नाम पनि भोला भण्डारी।
हजुर।
धेरै नाम छ नि उहाँको, भोला भण्डारी, ज्योति स्वरूप होइन, निराकार हुनुहुन्छ।
हजुर।
अनि त्यो ज्योति चाहिँ पोल्ने खालको होइन क्या, नरम एकदम आनन्द आउने, शीतलता आउने होइन, प्यार भरिरहेको, त्यसमा बसेर याद गरेर बस्यो भने, त्यो बसेर याद गर्न समय मिलेन भने बोल्दै हिँड्दै खाँदै बस्दै काम गर्दै सारा समय बाबा भगवानको शिव बाबालाई सम्झेर।
भनेपछि हजुर यो ओम शान्तिमा लागेर एकदम आनन्द आउँछ।
म आत्मा हो, आनन्द आएको छ।
अनि नि आमा, मैले सुनेको यो अब त 12 नभए 15 वर्ष पछाडि त हाम्रो यो संसार त रहँदैन भन्ने सुनेको छु होइन?
होइन, यस के भन्
अनि त्यसको लागि चाहिँ के तपाईँको नाति मेरो छोराको चाहिँ बिहे नगरिदिई राख्ने हो कि के डर पो लाग्न थाल्यो त नि।
यस्तो त्यो यस्तो यस्तो के भने नि नानी, हाम्रो जन्म मरण कसैलाई थाहा हुँदैन भन्छ नि।
हजुर। हजुर।
बरु जन्मेको अहिले डाक्टर भएर जन्मेको कुराहरू थाहा हुन्छ।
अनि होइन होइन, मैले अलिकति कुरा काटेँ।
सुन त,
अनि जन्म मरण थाहा हुँदैन भनेपछि हजुरले ओम शान्तिले चाहिँ कसरी भन्यो कि 12 देखि 15 वर्षमा यो संसार ध्वस्त हुन्छ भन्ने कुरा चाहिँ?
यस्तो भगवानको कुरा सत्य हुन्छ, सत्य कहिल्यै झुटो हुँदैन।
के यो साँचो हो?
साँचो हो, साँचो हो यो होइन। भगवान्ले बोलेको कुरा सत्य हो।
हजुर।
भगवान्ले बोल्नु भएको छ यो 100 वर्षको आयु पछाडि
100 वर्षको आयो, 100 वर्ष लाग्नै लाग्यो?
100 वर्ष पुग्न आँट्यो होइन, 100 वर्ष पुग्न आँट्यो। अब थोरै छ समय, भगवान्ले भन्नुभएको हो, थोरै छ समय, तिमीहरू पुरुषार्थ गर अथवा मलाई याद गर, जतिखेर पनि याद गर।
हजुर।
त्यो याद गरेपछि हामीले वैकुण्ठ वास गर्न पाउँछौँ। वैकुण्ठ भनेको स्वर्ग, हामी मरेर त सबै पृथ्वीमा भएको जब सबै प्राणीहरू मरेपछि चाहिँ मुक्तिधाम, शान्तिधाम, निर्माणधाम होइन, ब्रह्मलोकमा जान्छौँ।
हजुर।
त्यो जानको लागि पनि हामीले सत्कर्म गर्नेलाई बेग्लै होइन, दुष्कर्म गर्नेलाई बेग्लै सजाय भोगेर जानुपर्ने भनेर भगवानको वाच्य छ। सजाय चाहिँ भोग्नै पर्छ।
भनेपछि अवश्य यो चाहिँ तपाईँको संसार ध्वस्तै हुन लागेको?
हामी चाहिँ सजाय नभोग्नका लागि
त्यसो भए त हामी त आनन्दसँगले आनन्दसँगले केही नगरिकन बस्ने बेला भयो कि क्या हो?
त्यो चाहिँ यस्तो जस्तो कर्म गर्नु भनेर परमात्माले आत्मालाई पठाएको, गर नगर तिम्रो विचार, भलो हुन्छ हुँदैन तिम्रो विचार, गर नगर तिम्रो विचार।
हजुर।
मैले हराएँ, तिमी गर्छौ गर, गर्दैनौ नगर, तिम्रो विचार, तिमीमै छोडेको छ यो कुरा।
हजुर। हजुर। हजुर।
सत्यको बाटो हिँड्यौ तिमीले सफल हुन्छौ, असत्यको बाटो हिँड्यौ दुःख त पक्कै हुन्छ होइन।
पक्कै हुन्छ। हजुर।
त भगवानको वाच्य सत्य हुन्छ।
हजुर।
नभए यस्ता विभिन्न शास्त्रहरूले भनेको भनेकै गर्छन्।
हो।
त शास्त्रमा कुनै कुनै शास्त्र कस्तो हुन्छ भने बढाइ चढाइ गर्ने, भगवान्ले बढाइ चढाइ गर्नुहुन्न।
अनि आमा, हजुर अहिले कति वर्ष पुग्नुभयो?
म त 69 लागेँ,
69 वर्ष पुग्नुभयो अनि लाग्नुभयो।
पुगेको छैन, लागे।
अनि हजुरको अनुहार त पुक्को पुक्को एकदमै रातो पुरै झलल्ल बलिरहेको छ। त्यसको राज चाहिँ के हो नि? Cream powder?
Cream powder लगाएको छैन भन्दा ढाँट्नु मिल्दैन।
हजुर।
क्रिम बिहान बिहान यसो खस्रो हुन्छ र लाइन्छ, अरू कुरा केही लाइँदैन होइन।
भ्यासलिन दलिन्छ। हजुर।
अब पहिलेदेखि नै लाइएन त्यस्तो।
अनि त्यो ग्लो आउने तपाईँको त्यो रातो रातो गाला चाहिँ बाबाको याद गरेपछि हुन्छ।
अब त्यो चाहिँ भगवान्को याद गरेपछि सबैको त्यस्तै हुन्छ, एक मन।
हजुर। अनि अनि हजुरले भन्नुभयो, अनि यो के साँच्चै नै प्रलय हुन्छ? त्यो चाहिँ अनि मलाई चाहिँ अलिअलि विश्वास चाहिँ त्यसमा चाहिँ खोइ पत्याउने नपत्याउने भइरहेको छ। के साँच्चै नै हो?
अब यस्तो कुरा चाहिँ होइन भन्न चाहिँ म सक्दिनँ, किनभने
अनि किनभने अब 12-15 वर्ष भनेको त नजिकै छ, होइन?
समय नजिक छ, सबैले भगवान्को याद गर, जाने ठाउँ वैकुण्ठ होइन पहिले परमधाम।
हजुर। अनि जबकि साइन्टिस्टले पनि पत्ता लगाएको छैन, भनेको छैन, कुनै पनि अहिलेसम्म न्युजमा पनि आएको छैन कि 12 देखि 15 वर्षमा यो संसार ध्वस्त हुन्छ भनेर। तर कसरी थाहा भयो कि अब ओम शान्ति उहाँहरूलाई चाहिँ त्यो चाहिँ अलिकति सबैको मनमा लागेको खुल्दुली हुन्छ कि?
शिव परमात्माको भनाइ हो यो, शिव परमात्माको भनाइ हो, कसैले काट्न सक्दैन। भगवान्को, हामीले भगवान्ले लेखेको निधारमा लेखेको कसैले काट्दैन भन्छन् नि, त्यस्तै शिव परमात्माले सत्य बोल्नुहुन्छ।
हजुर।
भगवान् सत्य छ, झुटो छैन।
हजुर।
भगवान् सत्य छ, झुटो नहुने हुनाले उहाँले बोलेको वाक्य सत्य हो।
विश्वास गर्नै पर्यो। पर्यो।
होइन, मलाई विश्वास लागेको छ, गर्नु नगर्नु तिम्रो कुरा हो, मलाई विश्वास लागेको छ हो, र म बाबाको यादमा बस्छु, मुरली सुन्छु बिहान, योग तपस्या गर्छु होइन।
हजुर। हजुर। त्यो त गर्नु एकदमै राम्रो।
तिमीहरूलाई त आफ्नो खुसी,
होइन, त्यो तपस्या ध्यान गर्नु एकदमै राम्रो कुरा हो। तर जुन 12 देखि 15 वर्षमा हुने कुरालाई चाहिँ अलिकति मलाई चाहिँ गर्नै सकेको छुइनँ कि विश्वास, होइन?
नगर्नु
नगर्नु?
नगर्नु, गर्न मन लाग्यो भने गर्नु होइन।
ल ठिक छ।
सत्य
अब हेर्दै हेर्दै गरौँ होइन, समय पनि आउनु लागेको छ। 12 देखि 15 वर्ष भनेको त युँ जान्छ होइन?
कुरालाई
हेरौँ के हुन्छ होइन?
इन्कार्न मन लाग्छ भने इन्कार, इन्कार्न मन लाग्दैन भने सत्य कुरा हो त भनेर सम्झ्यो भने सत्य हो हो।
हजुर। हो।
अनि त्यो भगवान्को शब्द चाहिँ काट्ने मान्छे त कोही छैन।
होइन, र पनि खुल्दुली हुन्छ नि त एउटा आमा, किनभने हजुर जबकि अहिलेसम्म कुनै पनि प्रुभै भएको छैन, साइन्टिस्टले पनि भनेको छैन या कुनै पनि त्यस्तो आएको छैन भने तपाईँले एकैचोटि यो ध्वस्त हुन्छ भन्दाखेरि चाहिँ हामीलाई पनि अलिकति त्यो त मनमा खुल्दुली त हुन्छ नि त।
साइन्टिस्टले पनि आत्मा मर्छ कि मर्दैन भनेर पहिले जाँच गर्यो होइन। आत्मा मर्ने बेलामा, शरीर मर्ने बेलामा, शरीर छुट्ने बेलामा चाहिँ एउटा सिसाको उ त्यो बक्स बनाएर राखेको थियो अरे होइन, त्यो हामीले पढेको पनि। अनि राखेको थियो अरे, पछि आत्मा निस्केर गएको, त्यो शरीरबाट छुटेर गएको चाहिँ कसैले देखेन। भनेपछि आत्मालाई त देख्दैन नि त, त्यस्तै परमात्मा पितालाई पनि देख्दैन। यो जुन हामीले देखिरहेको छौँ नि, अहिले हामीले रङ्गमञ्च जुन देखेको छौँ नि, त्यो आँखाले परमात्मालाई देखिँदैन।
हजुर।
आत्माले
त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त?
हामीले त बाबाको याद गर्नुपर्छ।
जबकि हाम्रो आँखाले देख्दैन भने हामीले चाहिँ त्यसको लागि चाहिँ के गर्ने?
परमात्मालाई देख्नको लागि तेस्रो नेत्रको अनुभूति गर्नुपर्छ।
त्यसको लागि चाहिँ हामी तेस्रो नेत्र भनेको यहाँ भन्नुभयो होइन, त्यसको लागि चाहिँ हामीले चाहिँ
तेस्रो नेत्रको अनुभूति भृकुटीमा त्यही बाबाको याद गर्ने,
बाबाको याद गर्दाखेरि तेस्रो नेत्रबाट देखिन्छ?
बाबाको याद गर्ने, बाबाको पढाइ पढ्ने, रेगुलर क्लास गर्ने है, त तिमीमा भरिँदै जान्छ अटोमेटिकली।
हजुर। अनि आमा, हजुरलाई चाहिँ जीवन के लाग्छ? जीवन के हो जस्तो लाग्छ? यत्रो अब हजुर भन्नुभयो 69 इयर्स रनिङमा हुनुहुन्छ भन्नुभयो, हजुरले यत्रो भोगाई गर्नुभयो, भोगाई अब जसरी तपाईँ टिचरदेखि लिएर सबै यत्रो छोराछोरी नाति नातिना देखिसक्नुभयो होइन, तपाईँलाई जीवन के लाग्छ? जीवन के हो जस्तो लाग्छ?
केही लाग्दैन मलाई त, जीवन केही लाग्दैन। परमात्माको याद गरेपछि आनन्दै बित्छ होइन। अब आफ्नो आफ्नो कर्मको उतो हुन्छ, एउटाको कर्म अर्कोसँग मिल्दैन, एउटाको अनुहार अर्कोसँग मिल्दैन, अलग अलग हुन्छ होइन। त्यो अलग अलग भएको हुनाले कर्म पनि अलग अलग हुन्छ, उनीहरूको त्यो कर्म अनुसारको उनीहरूले व्यवहार गरेको हुन्छ होइन। जसले जान्यो उसले पहिचान्छ भगवान्लाई अथवा चिन्छ।
हजुर।
चिन्नका लागि भगवान्को याद गर्नुपर्छ अथवा परमात्मालाई खोजी गर्नुपर्छ।
के याद गर्नुको लागि चाहिँ आमा कुनै ध्यान गर्ने या मन्त्र छ के?
छैन, मनमना भव भन्ने मन्त्र मेन मन्त्र हो। मनमना भव भनेको मन मनैदेखि भगवान् शिवलाई याद गर।
हजुर।
भगवान् शिवलाई याद गरेपछि तिमीलाई प्रत्यक्षता अनुभूति हुन्छ होइन। आफ्नो तेस्रो नेत्र खुल्छ, ज्ञानको तेस्रो नेत्र खुलेपछि सहज हुन्छ, सहज हुन्छ। अहिले तिमीहरूले बाहिर फेर खानपिन खान्छौ नि, त्यो हामीलाई आनन्द भित्र घरमा पकाएर खाएकै आनन्द हुन्छ, बाहिर हामीलाई खान मन लाग्दैन, त्यो जबरजस्ती कसैले गर्न सक्दैन होइन।
हजुर। भनेपछि त्यो अहिले त तपाईँहरूलाई अब हजुरहरूले भन्नुभयो घरमै पकाएको खाना मिठो हुन्छ भन्नुभयो, त्यो के हामी ओम शान्तिमा लागिसकेपछि चाहिँ के घरकै खानेकुराहरू पकाएर खाने हो?
होइन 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 होइन, हामी घर परिवारमा पकाएको, घर परिवारमा बस्दा ओम शान्ति नले पनि परिवारमा पकाएर खान्छौँ नि, बिहान खान्छौँ, बेलुका खान्छौँ।
हजुर हजुर हजुर।
त्यो खाने सिस्टम त हाम्रो देखिको थियो नि, परम्परादेखि नै थियो नि त।
हो।
त्यो खाने सिस्टम त हामी बाँच्नको लागि त खान्छौँ नि त, शरीरलाई तन्दुरुस्त राख्नको लागि खान्छौँ र सम्झिन्छौँ हामी शरीरलाई तन्दुरुस्त राखौँ, तर शरीरलाई तन्दुरुस्त राखेको होइन, आत्मालाई तन्दुरुस्त राख्नको लागि अलग अलग कार्य हुने हुनाले एक आपसमा मिल्दैन, अनुहार पनि मिल्दैन।
खान्छु। हजुर।
तर आत्मा र परमात्मा एक छ भने मतलब जोडिएको होइन, आत्मा पनि बिन्दु, परमात्मा पनि बिन्दु,
भनेपछि हजुरको विचारमा चाहिँ यो जीवन के होइन, के मिथ्या सबै?
यही होइन, मिथ्या होइन, सुन्दर छ होइन।
हजुर।
सक्ता सुन्दर बनाउन सकिन्छ, मन मार भने केही गर्न सकिँदैन। मन त हो नि। तिमी फिटनेसमा आयौ, गाउँघरमा तपाईँको बुहारी त कस्तो लुगा लगाउँछ भनेर अलिकति हिंसा शब्द पनि बोले नि मलाई, तर मैले बोल्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने आहानमा त्यो यादै गरिनँ मैले।
हजुर। हजुर।
पछि तिमी टेलिभिजनमा आउन थाल्यौ, टिभीहरूमा आउन थाल्यौ, समाचार फेसबुकमा आउन थाल्यौ, अनि मान्छेले ए यो त यस्तो पो रहेछ त, राम्रै पो रहेछ त भनेर, अनि यसले चाहिँ फिटनेसले चाहिँ रोग पनि निर्मूल गर्दो रहेछ भनेर चाहिँ मान्छेले सोच्न थाले। सोच्न थालेपछि त्यो काम राम्रो रहेछ, अनि स्याबासी दिन थाल्यो, तपाईँको बुहारीले त राम्रो काम गर्छ त, कस्तो राम्रो विश्व हल्लाइसक्यो भन्छ।
हजुर।
मलाई पनि गौरव लाग्छ, धेरै गौरव लागेको छ तिम्रो कार्यमा, मलाई धेरै गौरव लागेको छ।
हजुर।
यसरी नै कार्य सम्पन्न गर्दै जाऊ, हेर्दै जाऊ, भगवान् परमात्माको याद गर्न नछोड होइन।
हजुर।
हामीले भगवान्लाई याद गऱ्यौँ भने हाम्रो कार्य पनि सफल पनि हुन्छ। हामीलाई दुःखको अनुभूति नै हुँदैन, दुःखको अनुभूति हुँदैन। अनि खानामा कुनै पनि दुःख हुँदैन होइन, जसरी पनि हाम्रो जुट्छ जुट्छ।
हजुर। आमा, हजुरलाई चाहिँ यो ओम शान्तिमा लागिसकेपछि हजुरलाई चाहिँ कस्तो अनुभव भइरहेछ, कस्तो अनुभूति भइरहेछ?
हजुर, मलाई एकदम राम्रो लागेको छ होइन, आनन्द लागेको छ, सुख लागेको छ। मलाई केही नपुग्ने छैन होइन। छोराछोरीलाई पनि हेर्छु, भनेको बाटोमा हिँडिरहेका छन् होइन। आफ्नो कर्म त जसले पनि गर्नै पर्छ, तर मलाई छोराछोरीलाई कुबाटो चिताएको छैन, कुबाटो लाइनमा हिँडेको छैन, सबै राम्रो राम्रो छ। मलाई खुसी लागेको छ, आनन्द लागेको छ, परमात्माको यादमा मग्न भएको छु, मग्न। मेरो भगवान् मेरो लागि पिता, सद्गुरु, टिचर होइन।
हजुर, हजुर,
पिता पालना गर्नुहुन्छ उहाँले,
हजुर,
सद्गुरु सत्य बाटोमा देखाउनुहुन्छ, झुटो नगर भनेर है, झुटो बाटोमा नहिँड भनेर होइन।
हजुर, हजुर।
अनि टिचर मलाई ज्ञानका शब्दहरूले मेरो आत्मा भरपुर गरिदिनुहुन्छ, भण्डार भरपुर गरिदिनुहुन्छ, कहिले पनि खाली राख्नुहुन्न। आनन्दै आनन्द। यो जीवन व्याप गर्नका लागि त
भनेपछि हजुरलाई चाहिँ ओम शान्तिमा आएपछि एकदम आनन्द अनुभूति भइरहेको छ।
खुसी, खुसी।
अनि हजुरलाई हजुरको श्रीमानबाट कतिको साथ सहयोग सपोर्ट थियो यो धर्ममा आउन या फ्यामिलीमा?
होइन, यो धर्ममा आउनका लागि साथ सपोर्ट मात्रै होइन कि पुरै सपोर्ट क्या। मलाई पहिले बुवा जानुभयो है ओम शान्तिमा, अनि उहाँ जाँदै गएपछि ल जाउँ हामी दुईजनै जाउँ, छोराछोरी बिस्तारै पालो पालो आउँछन्, उनीहरूको समय आउँछ आउँछ, एक दिन त आउनै पर्छ भन्नुभयो।
हजुर।
अनि हामी जान थाल्यौँ। अब उहाँले हामी 64 सालमा गएको है, 64 सालमा सुरु गरेको, जाँदै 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 हामी सँगै सँगै चाहिँ 77 सालसम्म गयौँ।
हजुर। 77 सालसम्म।
77 साल असारदेखि चाहिँ म एक्लै भएँ।
कारण?
कारण उहाँको मृत्यु भयो होइन, मलाई छोडेर जानुभयो, शरीर छुटो, आत्मा त मरेन, कहीँ त जन्म लिनु भएको होला होइन।
हजुर।
त उहाँसँग मेरो आत्मा छुटो, शरीर सँगसँगै भएन। अनि थाहा थियो मलाई कि शरीर छुट्दैछ उहाँको, मलाई अनुभूति हुन्थ्यो होइन, किनभने उहाँ धेरै बिमारी हुनुभयो, तर बिरामीको कारणले उहाँलाई कहिले पनि बाधक भएन बाबा घर जानुहुन्थ्यो हल्का।
बिमारी हुँदा पनि?
हजुर, बिमारी हुँदा पनि,
बिमारी हुँदा किनभने उहाँको त खुट्टाको अलिकति समस्या थियो बाबाको होइन, हाम्रो बुवाको चाहिँ खुट्टाको समस्या थियो र पनि हिँडेरै पुग्नुहुन्थ्यो जहिले?
हिँडेरै जानुहुन्थ्यो, नजिकै थियो।
हजुर हजुर।
सरासरी हामीलाई चाहिँ नर्मल मान्छेलाई चाहिँ 200 मिनट मात्रै, बुवालाई चाहिँ अलिकति 10 मिनट जति लाग्थ्यो, तर अलिकति अगाडि नै हिँड्नुहुन्थ्यो। म ढोकासोका लाउन ओर्न केटाकेटीलाई कराउन उठ है भनेर जान।
हजुर। भनेपछि हाम्रो बुवा बित्नु भएको कति वर्ष? 3-4?
4 पुगेर 5 लागेको छ, अब 5बाट 6 लाग्छ असारमा होइन।
5 वर्ष। ए
अनि उहाँको then अहिलेसम्म भइरहेछ। म त जीवन पर्यन्त ओम शान्तिलाई छोड्दिनँ।
हजुर। भनेपछि बुवाको कारणले गर्दाखेरि हजुर ओम शान्तिमा।
बुवाको कारण, बुवा नै हो पहिलो जड चाहिँ हामीलाई डोर्याउने भनेको बुवा नै हो। अनि बुवा नै हो पहिले सुरुमा साधु हुने पनि महात्मा पनि हुनुभयो, बुवा नै हो।
हजुर। कति सालमा हाम्रो बुवा महात्मा हुनुभयो?
महात्मा हुनुभएको 48 सालमा, 48 सालमा हुनुभयो है।
48 सालमा? हजुर।
अनि हामी चाहिँ 4 वर्ष पछाडि उहाँको परीक्षा लिनको लागि लियौँ, साधु भयौँ।
ए हे, भनेपछि बुवा अगाडि ओम शान्ति के अरे कुन भक्ति मार्गमा लाग्नुभयो, त्यसको 4 वर्ष पछाडि हजुरहरू लाग्नुभएको।
भक्तिमा हुनुहुन्थ्यो, हामी पनि लाग्यौँ, हामी सब परिवार लाग्यौँ।
ए हे हे।
तिमीहरू आएको थिएनौ होइन, हामी मेरा 3टा नानीहरू अनि हामी 2जना गर्दा 5जना भयौँ।
हजुर हजुर। ए ए अनि हजुरलाई चाहिँ अहिले बुवा हुँदा र नहुँदाखेरिको कतिको अनुभव, कतिको उहाँको एक्लोपन महसुस?
अनि एक्लोपन छैन, एक्लोपन हुँदैन, किनभने परमात्मा पिता साथमा छ नि त, होइन?
ओ हजुर, हजुर, हजुर।
त्यो शरीर छुट्छ भन्ने त पक्कै थियो याद। अनि छोराछोरीको पनि पहिले त अहिले त फुल्ली सपोर्ट छ।
भनेपछि हामी ओम शान्तिमा लागिसकेपछि एक्लो अनुभव हुँदैन।
हुँदैन, हुँदैन, साथमा बाबा हुनुहुन्छ नि त।
आमा, हजुरको विचारमा चाहिँ ओम शान्ति के हो? हजुरको विचारमा अब लागेको हजुरको कुरा।
ओम शान्ति एउटा विद्यालय हो। यो विद्यालयमा यो ब्रह्मकुमारी सेवा केन्द्र विश्वविद्यालय हो। यहाँ चाहिँ हामी आफ्नो चरित्रको बारेमा अनि भगवानको बारेमा, भगवान कस्तो हुनुहुन्छ, कस्तो रूपको हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, हामी को हो, होइन? हामीले चिनेकै छैनौँ। हामीले शरीरलाई हेर्छौँ, हामीले चिनेकै छैनौँ र हामी को हो भन्ने कुरा चाहिँ त्यहाँ पहिचान हुन्छ। अनि पहिचान भएपछि हामी तथ्य कुरा थाहा भयो, सत्य कुरा थाहा भयो। त्यो सत्य कुरा थाहा पाउनका लागि हामी ओम शान्तिमा जानुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि हजुरको विचारमा ओम शान्ति भनेको चाहिँ एउटा विद्यालय हो।
एउटा विद्यालय हो, विश्वविद्यालय। यो धेरै राष्ट्रमा छ नानी, होइन?
लगभग हजुरको यो संसारमा चाहिँ कतिवटा देशमा छ होला जस्तो लाग्छ?
142वटा राष्ट्रमा चाहिँ एकदम कन्फर्मै छ, होइन?
हजुर, हजुर, हजुर।
अहिले नयाँ नयाँ राष्ट्रमा पनि छ भन्ने सुनेको छ, त्यो चाहिँ थाहा छैन मलाई पनि अहिले।
अनि नि आमा, यो जुन मुरली भन्ने जुन बिहान पढिन्छ नि, त्यो चाहिँ संसारभर मैले सुनेअनुसार संसारभर एउटै मुरली पढिन्छ भन्ने सुनिन्छ नि, त्यो सत्य हो?
हो हो, त्यो चाहिँ एकदम सत्य हो।
हजुर।
संसारभरिमै एउटै एउटै भनेको एकै मितिको पढिन्छ है। अब भनाइ चाहिँ देश देशमा अब कुनै अब अहिले हामी रात परेको छ, काहीँ दिन हुन्छ, तर त्यही हुन्छ पढाइ चाहिँ, त्यही हुन्छ।
हजुर, त्यही हो। कसरी सम्भव होला नि त्यस्तो?
त्यो परमात्माको को हो नि त, परमात्माको कार्य हो, उहाँले गर्ने हो, हामीले गर्ने होइन त्यो, हामीसँग सम्भव हुँदैन त्यस्तो।
हजुर, हजुर। आमा, हजुरलाई चाहिँ यो माछा मासु खाने होइन, हत्या हिंसा गरेर माछा मासु खाने, जसरी म पनि माछा मासु खान्छु, हजुरलाई चाहिँ यसको विचारमा चाहिँ होइन, यस्तो खानेलाई चाहिँ के भन्न चाहनुहुन्छ कि कस्तो लाग्छ तपाईँको विचारमा?
अब भक्तिमा चाहिँ यो गर्छ नै, होइन?
हजुर।
रोकेर रोकिँदैन, सकिँदैन। ज्ञानमा यो हुँदैन। ज्ञान नपाएको कारणले, अज्ञानताको कारणले, ज्ञान छुट्टै हो, भक्ति छुट्टै हो।
हजुर, हजुर।
भक्तिमा मन्दिरमा पूजा गर्नु जान्छन् अनि भाकल गर्छन्, होइन?
हजुर।
म यो चढाउँछु, यो चढाउँछु, काटमार गर्छु अथवा काटमार गर्छ। दसैँ हाम्रो घर गाउँमा पनि दसैँमा लगेर मन्दिरमा भोग दिन्छ, तर उनीहरूले सम्झिँदैन कि त्यो भोग दिएको जीव पनि उसको पनि परिवार छ भन्ने भोग दिँदैन, याद हुँदैन।
हजुर,
उनीहरूलाई चाहिँ आफ्नै इच्छा पूर्ण हुन्छ भनेर चाहिँ भक्तिमा गर्छन्।
हजुर।
तर ज्ञान नपाएको कारणले, अज्ञानताको कारणले यो भइरहेको छ। जहाँ पनि विश्वभरि नै अज्ञानताको संसारले ढाकेको छ। यो कलियुग हो। कलियुगमा चाहिँ पापाचार, दुराचार, भ्रष्टाचार, सम्पूर्ण जे जे नहुनुपर्ने कुराहरू हुन्छ, भएको छ, होइन?
हजुर,
भएको छ। त्यस्तो कारणले गर्दा यो अज्ञानताले भरपुर भयो, अन्धकारले ढाक्यो, होइन?
हजुर।
आँखा देखेको छ, आँखा त बाहिरी आँखा छ, भित्री आँखामा चाहिँ पर्दा लाग्यो। पर्दा लागिसकेपछि अनि मान्छे खाने र नखाने छुट्याउन सक्दैन। त ज्ञानमा आएपछि त्यो हामी अटोमेटिकली त्यहाँ ब्रह्मकुमारीहरूले अथवा भगवान्ले चाहिँ त्यस्तो नखाऊ, खानु हुँदैन भन्दैन, भन्दैन।
हजुर।
तर
भनेपछि हामीले माछा मासु खाए पनि हजुर।
ज्ञान पाउँदै गएपछि, पढ्दै गएपछि, सुन्दै गएपछि, बाबाको याद गर्दै गएपछि अटोमेटिकली आफूलाई खान मन लाग्दैन। हामी पनि भक्तिमा हुँदाखेरि माछा मासु त हामीले खायौँ, तर लसुन प्याजहरू खायौँ, होइन? छोराछोरी सबैले पनि खाए, तर अहिले हामी खाँदैन।
अनि आमा, हजुरले यो अहिले भर्खर कुरा गर्नुभयो, भक्तिमा लाग्दाखेरि हामीले माछा मासु खाएनौँ, लसुन प्याज खायौँ भन्नुभयो।
हजुरले चाहिँ यो ओम शान्तिमा लागेपछि चाहिँ यो लसुन प्याजलाई चाहिँ किन त्याग गर्नुभएको? के जस्तो लाग्छ कि यो ओम शान्तिमा आएपछि चाहिँ लसुन प्याज त्याग गर्नुको कारण चाहिँ?
त्यो चाहिँ के अरे के भन्ने चलन छ भने हामीलाई बाबाको याद गर्दा होइन, भक्तिमा आँखा चिम्लेर याद गरिन्छ, निदाएको र खुल्ला थाहा हुँदैन, अथवा ऊ बिउजेको छ कि होइन निदाएको छ थाहा हुँदैन आँखा चिम्लेपछि।
हजुर।
ज्ञानमा चाहिँ आँखा खोलेर बाबालाई हेरे, मैले तिमीलाई हेर्न पर्दा तिमीलाई तिम्रो आँखामा हेर्ने हो नि त।
अनि त्यसमा चाहिँ लसुन र प्याजको चाहिँ कसरी?
अनि सुन न कुरा, सुन न, अनि ज्ञान नभएको कारणले होइन लसुन प्याजले हामीलाई डिस्टर्ब गर्छ, त्यो अनुभव हुन्छ क्या, निन्द्रा लाग्छ, आलस्य आउँछ, हाय आउँछ होइन, छेउ आउँछ, त्यो लसुन प्याजको कारणले हो। त्यसले गर्दा त्यो ज्ञानमा चाहिँ हामी पर्फेक्ट हुनको लागि होइन, बाबाको याद गर्नको लागि चाहिँ स्वच्छ सफा होइन, अनि आलस्य रहित भयौँ भने न हामीलाई परमात्माको याद गर्न आउँछ,
हजुर। हजुर।
नभए आउँदैन। नआएको कारणले त त्यो लसुन प्याज चाहिँ हामीले अटोमेटिक छोड्नु भन्दैन, ओम शान्तिमा छोड्नु भन्दैन, अटोमेटिक
अनि प्राय ओम शान्तिमा लाग्ने त कसैले पनि खाएको देखेको छैन मैले।
खाँदैन कि। तर त्यो कारणै त्यो ज्ञान सुन्दै गएपछि, पढ्दै गएपछि, बाबाको याद गर्दै गएपछि त्यो अटोमेटिकली त्यो हुन्छ।
आमा, हजुरले अब यो हाम्रो हिन्दू धर्ममा जसरी हाम्रो बुद्ध, हाम्रो यहाँनिर कृष्ण, यहाँनिर हाम्रो राम यहीँनिर जन्म्यो भन्नुहुन्छ होइन, यहीँनिर जन्मेको हो, यही देशमा जन्मेको हो, यही के अरे दक्षिण एसियामा जन्मेको हो भन्नुहुन्छ।
हजुर,
तर यहीँनिर धेरै पापहरू भइरहेको छ, यहीँनिर धेरै हत्या हिंसा भइरहेको छ होइन, त्यो चाहिँ के कारणले कसरी भइरहेको छ?
त्यो नि नानी भक्तिमा पनि त्यो भन्छ, शास्त्रहरूले हिंसा गर्नु हुँदैन भन्छ, तर मान्छेको मन होइन मान्दैन।
हजुर।
हिजो हामीले खाइरहेको परम्परादेखि खाइरहेको, हाम्रो बाजे बराजुले खाइरहेको भन्छ, अनि पूजा गरिरहेको भन्छ, कुल मानिरहेको भन्छ।
हजुर। हजुर।
त्यो भएको कारणले अज्ञानता हो, त्यो सबै अज्ञानता हो।
हजुर।
ज्ञानमा आएपछि ज्ञान छुट्टै हो, भक्ति छुट्टै हो। भक्तिमा मन्दिरमा जान्छन्, पूजा गर्छन्, तर देवी देवताको पूजा गर्छन्, भगवान्को पूजा गर्दैनन्।
हजुर।
भगवान् शिवको याद गर्दैनन्, शिवलाई पूजा गर्नु त जान्छ, तर शिवको याद हुँदैन क्या, आफ्नो मनभावना मात्रै त्यहाँ पुग्छ।
हजुर।
त मनको इच्छा होस् भनेर मात्रै हुन्छ। त शिव परमात्मा पितालाई मनैबाट मात्रै नभएर आत्माले याद गर्नुपर्छ। आत्मा छुट्टै छ नि त, आत्मा छुट्टै अङ्ग हो, त्यो आत्माले नै शरीरलाई चलाउँछ।
हजुर। हजुर।
तर यो हिंसा भएको छ नि, यो हिंसा भएको चाहिँ अज्ञानताको कारणले हो।
हजुर।
सबै हिन्दू धर्म छ दक्षिण एसियाली, तर के छ, बुद्धले पनि भनेको छैन अहिंसक परधर्म, कृष्णले पनि भनेको छैन अहिंसक परधर्म, तर लागु चाहिँ गर्नु पर्यो नि मनुष्यले। जसले मान्नुपर्ने उसले त मान्नु पर्यो नि त, मान्दैन त। त्यो के हो त? मूर्खताको कारणले, आफ्नो इच्छालाई नमार्नको कारण। इच्छा मार्नु हुँदैन भन्छन् नि, तर त्यो इच्छा मार्ने कुरा हुँदैन, इच्छा मर्ने कुरा हुँदैन, त्यो चाहना हो।
हजुर। हजुर। अब हजुरले भन्नुभयो कि आत्मालाई पूजा गर्नुपर्ने, शिव बाबालाई पूजा गर्नुपर्ने, अनि जति पनि नेपालमा यहाँनिर जति पनि देशमा देश विदेशमा यो एसियामा भएको सबै मठ मन्दिरलाई चाहिँ के फुटाइदिने, फ्यालिदिने?
होइन। मठ मन्दिर भनेको यो पहिलो स्टेप हो मान्छेलाई भक्तिमा डोर्याउनका लागि।
हजुर।
सबै मान्छे नास्तिक हुन्छ त? हुन्छ नि।
हुँदैन।
मठ मन्दिर भएन भने सबै मान्छे नास्तिक हुन्छन्। त आस्था राख्नको लागि, आस्तिक मार्गमा जानको लागि होइन, भक्तिमा जानको लागि पहिले मठ मन्दिरमा पूजा गर्ने, अर्चना गर्ने, देवी देवताको पूजा गर्ने।
हजुर। हजुर।
अब मठ मन्दिरमा हेर त नानी कस्तो छ, सबै हामी जस्तै मूर्ति राखेको छ कि छैन? ती मूर्ति जड मूर्ति बोल्छन् त? बोल्दैन।
हुँदैन।
त्यही पनि तिनीहरूलाई के भन्छ हामी? देवी देवता। पहिले यो पृथ्वी सृष्टि हुँदा सुरुमा होइन, सत्य र त्रेतामा देवी देवता धर्म थियो, सनातन देवी देवता धर्म थियो।
हजुर। हजुर।
जब द्वापर आयो, द्वापरपछि त्यो हराउँदै आयो होइन, हराउँदै आयो।
हजुर।
अनि के भयो त भने बुद्ध पनि द्वापरदेखि आएको, क्रिस्चियन पनि द्वापरदेखि आएको, इस्लाम पनि द्वापरदेखि आएको, अन्य धर्महरू पनि द्वापरदेखि आउँदै आयो, तानिँदै आयो होइन।
हजुर। हजुर। हजुर।
त अहिले कलियुगमा आएपछि त्यस्ता हाँगा बिगाहरू, जस्तै एउटा बिरुवा रोप्छौँ, बिरुवा रोपेपछि माथिसम्म जाँदा डाँठ मात्रै जान्छ नि, त्यसरी नै पछि हाँगा बिगा हुन्छ, पात पतिङ्गर हुन्छ, प्रत्येक पात पातमा धर्म के अरे भक्ति सुरु भयो, पात पातमा भक्ति सुरु भयो, विभिन्न आफ्नो मनगणन्ती के अरे धर्महरू मान्न थाले।
हजुर। हजुर।
जसले अब म मेरो सिद्धान्त जसले जसले मानो मलाई पूजा गर्न थाले होइन।
हजुर।
त्यो बुद्ध मान्नेले बुद्धलाई मान्छन्, हिंसा नगर्नु बुद्धले भनेको छ, तर काटेको मासु खानुहुन्छ भनेर, काटेको चिज चाहिँ खानुहुन्छ भनेर खान्छन्, हो कि होइन?
खान्छन्। हो, हामी पनि खाइरहेको छ।
अनि त्यो खानु भनेको मूर्खता हो, तर ज्ञान नभएको कारणले, ज्ञान भएपछि, ज्ञानको तेस्रो नेत्र खुलेपछि अटोमेटिकली छोड्छ।
हजुर। आमा, हजुरले जुन मलाई म रजनी बडी बिल्डर रजनी श्रेष्ठलाई यति स्वतन्त्र दिएर हजुरले यो ठाउँमा पुगाउनु भएको छ, अरू हजुरले के भन्न चाहनुहुन्छ मलाई? जुन हजुरको जति पनि हजुरले अब हजुरले नै स्वतन्त्र नदिनु भएको भए म यो ठाउँमा आइपुग्दिनँ थिएँ होला, त्यसको लागि।
मलाई गौरव लाग्छ, मलाई कस्तो लाग्छ भने अहिले चाहिँ मलाई गौरव लागेको छ, मैले स्वतन्त्र नदिएको भए अब तिमीहरू जे गर गर होइन, तिम्रो इच्छालाई जे गर्छौ गर, तिम्रो इच्छा जे छ त्यही गर भनेर मैले तिमीहरूलाई चाहिँ ल मबाट चाहिँ तिमीहरू मुक्ति पायौ है, तिमीहरू के गर्छौ गर भने तिमीले अब खेल जगतमा भाग लियौ, अब तिमीलाई अलिकति रोग पनि लाग्यो, रोगको कारणले पनि खेल जगतमा तिमीले भाग लियौ, तिमीलाई श्रीमानको सपोर्ट पनि भयो है, अथवा मेरो छोरो जेठो छोरोको सपोर्ट पनि भयो, तिमी मेरो जेठी बुहारी, अनि सपोर्ट भएपछि छोराले सपोर्ट गरेको बुहारीलाई मैले पनि सपोर्ट गर्नुपर्छ।
हजुर। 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 हजुर।
बिस्तारै बिस्तारै तिमीले खेल खेलेको खेल टिभीहरूमा आउन थाल्यो, अनि मलाई पनि मन पर्न थाल्यो, फेसबुकमा आउन थाल्यो होइन, विश्वलाई चिन्न सक्ने रहेछन् यो फेसबुक मार्फत त चिनिँदो रहेछ नि त, अनि चिन्ने रहेछ भने यसले चाहिँ प्रोत्साहित गर्दो रहेछ। यो एउटा अभ्यास हो होइन, अनि जिउने कला हो। र यो क्रान्तिभन्दा पनि नि देशमा अमूल परिवर्तन ल्याउनका लागि अथवा यो यङ जेनेरेसनमा परिवर्तन ल्याउनका लागि फिटनेस पनि एउटा अहम भूमिका खेल्दो रहेछ भन्ने कुरा चाहिँ मलाई महसुस भयो।
हजुर। हजुर।
ल तिमी खुसी लाग्यो मलाई तिमीले खेलेको खेल भने होइन, नभन्दै राष्ट्रमा होइन अनि अन्तर्राष्ट्रियमा पुग्यौ, मलाई खुसी लागेको छ, गौरव लागेको छ। तिमीले पाएका विभिन्न ट्रफीहरू देखेर मलाई खुसी लागेको छ होइन। अरूले पहिले पहिले जेसुकै भनोस्, मलाई त्यो गौरव अहिले वास्तै लाग्दैन।
हजुर।
र जतिखेर पनि तिम्रै मात्रै उन्नति भइरहेको हेर्न पाए हुन्थ्यो भने जस्तो लाग्छ मलाई।
हजुर। आमा, हजुरलाई चाहिँ छोराछोरीले के गरिदिए जस्तो लाग्छ, के गरिदियोस् जस्तो लाग्छ हजुरलाई चाहिँ? यसो हजुरको विचार भित्र मनमा लागेको कुरा भन्नु है।
अब मलाई त म जस्तै ओम शान्तिमा आओस् जस्तो लाग्छ होइन, तर उनीहरूको बेला छैन भन्छन् उनीहरूले।
हजुर।
ल बेला आउला नि त होइन, कुनै न कुनै दिन त आउला।
हजुर।
ओम शान्तिमा नआए पनि ज्ञान आएपछि वैराग्य पक्का आउँछ
हजुर। भनेपछि हजुरलाई चाहिँ छोराछोरी पनि ओम शान्तिमा आइदिए होइन, सबैजना परिवार भइदियो भने।
हुन्थ्यो भन्ने होइन। त्यो सकारात्मक त छन् होइन, तर म जस्तो लागि पर्न चाहिँ अलिक सकेको छैन।
हजुर।
किन भन्दा उनीहरूको बिजनेस पनि छ, अनि उनीहरूको कला पनि छ, त्यो सम्पूर्णलाई समेट्दै समेट्दै जाँदा समय लाग्छ।
हजुर। हजुर। हजुर।
म खुसी नै छु, यो समयलाई म पनि पर्खिँदैछु।
हजुर।
मेरो आत्माले शरीर छोड्न भन्दा अगाडि छोराछोरीहरू आउँछ होला भनेर मलाई लागेको छ,
हजुर। अवश्य आउँछ होला होइन? त्यो दिन पनि अवश्य आउँछ। वर्ष छिटै नै आउँछ होला। आमा,
आओस् भन्ने आशामा छु।
आमा, हजुर अब हामीले यति मिठो गफ गऱ्यौँ, अनि यसो यो पोडकास्टबाट हजुरले के भन्न चाहनुहुन्छ र हजुरलाई पनि हामी अर्को एपिसोडमा, अर्को पोडकास्टमा अवश्य पनि हामी बोलाउनेछौँ है त। हजुर के भन्न चाहनुहुन्छ हाम्रो?
ल, यो अहिले सुरु गरेको यो पोडकास्ट हो, मबाट सुरु भएको छ। उनीहरूको विचार थियो आमाको मुखारबिन्दुबाट पोडकास्ट सुरु होस् भन्ने चाहना थियो। अहिले म आएँ होइन, त्यस्तै मौका पऱ्यो, म आएँ, यो पोडकास्ट सुरु गरेँ यिनीहरूले। यसमा रजनी श्रेष्ठ फिटनेसमा जय फिटनेसको लागि उनलाई चाहिँ सपोर्ट, सबै सपोर्ट, सहयोग र साथको आवश्यकता छ। तपाईँहरू सम्पूर्णलाई, खेलप्रेमीहरूले मात्रै नभएर सम्पूर्णलाई, जति जति दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि हजुरले रजनी श्रेष्ठलाई शुभ शुभ भावना र सपोर्ट साथको आवश्यकता छ। त्यसैले म हजुरहरूप्रति आभारी छु। यो पक्का पनि हजुरहरूले इन्कार्नुहुन्न होला भनेर म रजनी श्रेष्ठको उन्नति प्रगति सदाको लागि रहोस्, यही शुभकामना दिन चाहन्छु। ओम शान्ति।
ओम शान्ति। धन्यवाद आमा। र आज हामीले हाम्रो आमासँग एकदम मिठो कुरा गऱ्यौँ, उहाँको जुन जीवनको बारेमा, यो ओम शान्ति के हो भन्ने कुराहरू र हाम्रो जीवन के हो, जीवन के हो भन्ने कुराहरू उहाँले एकदम सरल तरिकाले भनिदिनु भएको छ। र अब हामी यहाँबाट बिदा हुनेछौँ। ओम शान्ति। र हजुरहरूले यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र हजुरहरूले मलाई एकदम माया गरिराख्नु भएको छ, यसरी नै माया गरिदिनु होला। जय फिटनेस।